Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टीज विजयपथमा हामीहरू चर्चा गर्दैछौँ यो महिना, यो साल 2022मा जुन जनवरीको महिनामा नयाँ सालमा जुन अपडेट भयो प्लानमा। हुन त मैले यो अपडेटेड प्लान जस्ट के के विषयमा कुन कुन सब्जेक्टमा अपडेट भएको छ त्यसको बारेमा मैले जानकारी अवश्य गराइसकेको छु। तैपनि अपडेटेड प्लान भनेर जुन तपाईँको सम्पूर्ण जुन प्लान छ त्यसको बारेमा आज अवगत गराउँदैछु। 10 प्रकारको इन्कम कहाँनिर के के भयो यसको बारेमा डिटेल्समा तपाईँहरूले जान्न सक्नुहुनेछ साथीहरू। किनकि प्लानको अलावा पनि तपाईँलाई थाहा छ स्किम्सहरू हुन्छ, 10% लगभग एभरेज तपाईँलाई 10% मन्थली गिफ्ट हुन्छ। फेरि कन्सिस्टेन्सी, लगभग कन्सिस्टेन्सीमा 16देखि 20%को तपाईँलाई बेनिफिट्स हुन्छ। फेरि तपाईँको यसमा फास्ट स्टार्ट हुन्छ, त्यसबाट लमसम तपाईँलाई 10%को बेनिफिट्स हुन्छ। त्यस्तै यो कैयौँ अलग अलग अन्य बेनिफिट्सको साथमा यो तपाईँलाई प्लानको हिसाबले इन्टरनेसनल्ली जुन विश्व लेभलमा दुनियाँभरिमा जुन एउटै सेम प्रकारको जुन प्लान हुन्छ, जुन बोनस सिस्टम हुन्छ, हो त्यसको बारेमा आज चर्चा गर्दैछौँ। 10 प्रकारको इन्कम कहाँनिर के अपडेट भयो 2022मा, यसको बारेमा हामी डिटेल्समा चर्चा गर्दैछौँ साथीहरू। अपडेटेड प्लान 2022, यसमा नम्बर 1 त तपाईँको पहिलो जुन इन्कम छ 10 प्रकारको इन्कम मध्येमा यो एचडी छ। 10 प्रकारको इन्कम मध्येमा पहिलो इन्कम रिटेल प्रफिट अथवा सेभिङ अन कन्जम्सन अथवा तपाईँले यसलाई मान्न सक्नुहुन्छ डिस्काउन्ट पनि यो लमसम 10देखि 20% छ, यो एजिटी छ। किनकि हेल्दी लिभिङको प्लेटफर्ममा गएर तपाईँले यदि सामान पर्चेस गर्नुभयो भने तपाईँ as a distributor after joining, join गरेर, हुन त बिना जोइनिङको तपाईँलाई त्यहाँबाट सामान मिल्दैन हैन। यदि जोइन गरिसके तपाईँ यदि उहाँ गएर सामान लिँदै हुनुहुन्छ भने तपाईँले कुनै प्रोडक्ट्समा लमसम 10%देखि लिएर म्याक्सिमम 20%सम्म तपाईँले डिस्काउन्ट पाउन सक्नुहुनेछ इजिली। यसको लागि तपाईँले भन्नु पर्दैन, अटोमेटिक सिस्टमको हिसाबले तपाईँले पाउन सक्नुहुनेछ। भने अर्को बोनस छ performance bonus. Performance bonus, performance मतलब काम, तपाईँले जुन आफू लगायत आफ्नो टिम मिलेर जुन काम गर्नुहुन्छ त्यो कामको एकर्डिङ जुन बोनस मिलिन्छ त्यसलाई पर्फर्मेन्स बोनस भनिन्छ। पर्फर्मेन्स बोनसको स्ल्याब छ 5देखि 11%, किनकि तपाईँले जे पनि सामान पर्चेस गर्नुहुन्छ त्यसमा तपाईँलाई पिबी मिलेको हुन्छ। लमसम 50 रुपियाँको सामान पर्चेस गर्दाखेरिमा 1 पिबी हैन। कहिलेकाहीँ यदि तपाईँले राइस ब्राउन ओइल, खाने तेल, चिया लगायत डाबरका केही प्रोडक्ट्सहरू पर्चेस गर्नुभयो भने त्यो कहिलेकाहीँ 50देखि माथि 60सम्म पनि पुग्न जान्छ। तर एभरेज लमसम जति पनि हेल्थ क्याटेगोरीका प्रोडक्ट्सहरू छ, जति पनि हाई बेस्टका प्रोडक्ट छ, जति पनि कस्मेटिक्स छ, यो लमसम 97% प्रोडक्ट्स जति पनि छ त्यसमा तपाईँले एभरेज 50 रुपियाँको पर्चेजमा तपाईँले 1 पिबी पाउनुहुन्छ। त यसरी हर जति पनि तपाईँको पिबी कलेक्ट हुँदै जान्छ, पिबी जम्मा हुँदै जान्छ, त्यो पिबीको एकर्डिङ 5 to 11%को पर्फर्मेन्स बोनस तपाईँले पाउन सक्नुहुनेछ। अब पर्फर्मेन्स बोनस के हो यसको लागि तपाईँले डिटेल्समा जान्नको लागि पर्फर्मेन्स बोनस कतिसम्म आउँछ, यो कसरी आउँछ, किन आउँछ, यो सम्पूर्ण जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर पर्फर्मेन्स बोनसलाई अवश्य हेर्न सक्नुहुनेछ। पर्फर्मेन्स बोनसको डिटेलको बारेमा यो एजिटी छ, यो पहिला पनि यही थियो, अहिले पनि यही थियो। अर्को बोनसको नाम छ ब्रोन्ज डाइरेक्टर बोनस। कम्पनीको टोटल टर्नओभरको 4% पैसा ब्रोन्ज डाइरेक्टर सोरलाई मात्र बाँटिन्छ। बाँकी ब्रोन्ज डाइरेक्टर बोनस के हो यसको डिटेल्समा जान्नको लागि पनि तपाईँले आई बटनमा क्लिक गरेर ब्रोन्ज डाइरेक्टर बोनसको डिटेल्समा हेर्न सक्नुहुनेछ। त्यसमा कसरी, कति, कहिलेसम्म आउँछ यो सम्पूर्ण मैले अवगत गराएको छु। भने अर्को एउटा चौथो बोनस छ टिम बिल्डिङ बोनस। यसमा केही परिवर्तन भएको छ। के परिवर्तन भएको छ? अहिलेसम्मको जुन टिम बिल्डिङ बोनस थियो तपाईँलाई कम्पनीको टोटल टर्नओभरको 2% पाइन्थ्यो भने अब तपाईँलाई यो 3% पाइन्छ, यानि 1% यसमा बढेको छ भने अर्को टिम बिल्डिङ बोनसमा अहिलेसम्म केवल silver director, bronze director मात्र थिए भने अब यसमा गोल्ड डाइरेक्टरलाई पनि सामेल गरिएको छ। भने अर्को कुरो यसमा के परिवर्तन भएको छ भने अहिलेसम्मको प्लानको हिसाबले मानव कसैले योभन्दा पहिला स्टार डाइरेक्टर मेन्टेन गर्नुभएको थियो अथवा डायमन्ड डाइरेक्टर अथवा क्राउन डाइरेक्टर यस्तो केही मेन्टेन गर्नुभएको थियो, ती व्यक्तिहरूले पनि अहिले यदि उहाँको बिजनेस सिल्भर डाइरेक्टरको हिसाबले गएको छ, साइडमा 2100 पिबीले, ब्रोन्ज डाइरेक्टर मेन्टेन भएको छ 2600 पिबीले, त उहाँहरूलाई पनि टिम बिल्डिङ बोनस जान्थ्यो भने अब अहिलेको प्लानको हिसाबले तपाईँको पर्मानेन्ट लेभल पनि केवल सिल्भर, ब्रोन्ज अथवा गोल्डभन्दा तलकोलाई पर्मानेन्ट लेभल युजमा, यसको पर्मानेन्ट लेभलको मतलब तपाई कमसेकम यदि गोल्ड डाइरेक्टर आउनु भएको छ र यो महिना तपाईले ब्रोन्ज डाइरेक्टर मेन्टेन गर्नुभएको छ तपाईले 2600 पिबीले भने त उहाँले पनि यो टिम बिल्डिङ बोनस पाउन सक्नुहुने भयो हैन। भने माथिका लेभलकाले यदि यो महिनामा बिजनेस उहाँको ब्रोन्ज सिल्भरको हिसाबले यदि गोल्डको हिसाबले मेन्टेन भएको छ भने उहाँहरूलाई यो बोनस पाइँदैन। बाँकी टिम बिल्डिङ बोनस प्राप्त गर्नको लागि सामान्य क्राइटेरियाको बारेमा म तपाईलाई भनिदिन चाहन्छु। नम्बर 1 त ब्रोन्ज डाइरेक्टरले के गर्नु पर्यो, ब्रोन्ज डाइरेक्टर्सले कमसेकम 2600 पिबीले, सामान्यतया 2001 पिबीले तपाईको ब्रोन्ज डाइरेक्टर मेन्टेन हुन्छ भने टिम बिल्डिङ बोनस पाउनुको लागि के गर्नुपर्ने भयो, कमसेकम 2600 पिबी एक्चुअल मेन्टेन गर्नुपर्ने भयो। भने अर्को सिल्भर डाइरेक्टरको लागि सामान्यतया सिल्भर डाइरेक्टर हुनुको लागि तपाईको एक ग्रुपमा डाइरेक्टर छ, बाँकी साइडबाट तपाईले 1801 पिबी मेन्टेन गर्नुपर्छ भने त्यसको सट्टा यदि तपाईले 1801 को सट्टा तपाईले 2100 पिबीले यदि साइड मेन्टेन गर्नुभएको छ भने सिल्भर डाइरेक्टरले पनि टिम बिल्डिङ बोनस प्राप्त गर्ने हुनुभयो। भने अर्को तेस्रा जुन गोल्ड डाइरेक्टर हुनुहुन्छ, गोल्ड डाइरेक्टरले सामान्यतया गोल्ड डाइरेक्टरको हुनको लागि तीन ग्रुपबाट सरी दुई ग्रुपबाट तपाईको डाइरेक्टर छ भने साइडबाट तपाईले 1501 पिबी मेन्टेन गर्नुपर्ने हुन्छ। त अब तपाईले 1501 को सट्टा यदि साइड तपाईले 1800 ले यदि मेन्टेन गर्नु भएको छ भने गोल्ड डाइरेक्टर्सले पनि टिम बिल्डिङ बोनस प्राप्त गर्न सक्ने भयो। यो मेन चेन्जेस टिम बिल्डिङ बोनसमा आएको छ जुन मैले तपाईलाई अवगत गराएँ। यदि केही कन्फ्युजन छ भने तपाईले फेरि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। भने टिम बिल्डिङ बोनसको भिडियो त बनेको छ तर त्यसमा यो गोल्ड डाइरेक्टर अनि यो दुईको सट्टा 3% भएको छ, यो चेन्जेस भएको छ। बाँकी फेरि पनि यो कसरी आउँछ यसको क्यालकुलेसन्स स्पष्ट हेर्नको लागि तपाईले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। भने अर्को जुन बोनस छ बिजनेस बिल्डिङ बोनस, यो कम्पनीको टोटल टर्नओभरको 14% आउँछ भने यो सिल्भर डाइरेक्टर एन्ड एबोभलाई मिल्छ, यसमा त्यस्तो कुनै पनि चेन्जेस छैन। बिजनेस बिल्डिङ बोनस के हो, कसरी आउँछ, कति आउँछ, यसलाई डिटेल्समा जान्नुको लागि तपाईले आई बटनमा क्लिक गरेर अवश्य हेर्न सक्नुहुनेछ। भने अर्को एउटा चेन्जेस आएको छ लिडरसिप ओभरराइडिङ बोनसमा। लिडरसिप ओभरराइडिङ बोनस जुन पछिल्लो चेन्जको हिसाबले 17% थियो हैन, अहिले यो 15% नै भएको छ। तर यसमा एउटा मेजर चेन्जेस के भएको छ भने मानौ लिडरसिप ओभरराइडिङ बोनस यसमा तपाई एज यहाँ सिल्भर डाइरेक्टर हुनुहुन्छ है, मानौ सिल्भर डाइरेक्टर हुनुहुन्छ, तपाईको डाइरेक्टर ग्रुपमा तपाईको कमसेकम 5625 पिबी गएको छ भने साइडबाट तपाईले 1801 पिबी मेन्टेन गर्नुभएको छ। यो केसमा यो व्यक्तिलाई लिडरसिप ओभरराइडिङ बोनस पहिला पुरानो जुन 15-16 सालदेखि जुन चलिरहेको थियो त्यो हिसाबले 5625 कमसेकम अपलाइन ग्यारेन्टी दिनुपर्ने हुन्थ्यो हैन। भनेपछि बाँकी उनको जुन साइडबाट जति पनि पिबी छ त्यो माथि उहाँलाई लिडरसिप ओभरराइडिङ बोनस पाइन्थ्यो भने बिचमा योबाट पनि पुरै जान्थ्यो। अब यसलाई फेरि अहिले के गरेको छ भने तपाईले अपलाइन ग्यारेन्टी 5062 पिबीको मात्र दिनुपर्ने हुन्छ। 5062 पिबी तपाईले अपलाइन ग्यारेन्टी दिनुपर्ने हुन्छ। सेम तपाईको तलतिर पनि जुन 5625 कमसेकम आउँछ त्यो मध्ये कमसेकम 5062 पिबी तपाईले अपलाइन ग्यारेन्टीको रूपमा पाउनुहुनेछ। त यसरी यो जुन क्राइटेरिया थियो पुरानोको हिसाबले एक्ज्याक्ट भएको छैन अनि नयाँको हिसाबले पनि एक्ज्याक्ट भएको छैन। अब यति बेला के गरेको छ, एज अ सिल्भर डाइरेक्टर हैन, एज अ सिल्भर डाइरेक्टर जुन अपलाइन ग्यारेन्टी त्यो अलिक कमै दिनु परेको छ हैन, पहिलाको जस्तो पुरै दिनु परेको छैन, अलिक कमै दिनु परेको छ। त यो हिसाबले के भयो, 1801 माथि पनि अनि त्यसपछि यसमा बचेको कति के अरे लगभग 500 लमसम पिबी माथि तपाईलाई यो माथिको मान्छेले के गर्ने भयो, लिडरसिप ओभरराइडिङ बोनस प्राप्त गर्ने भयो उहाँले हैन। भने यो 5065 चाहिँ उहाँभन्दा माथिलाई एलओबी ग्यारेन्टी जाने भयो। त यसरी यो चेन्जेस भएको छ पुरानो प्लानको हिसाबले। पुरानो अनि नयाँ दुईटैको भन्दा एक भिन्न लिडरसिप ओभरराइडिङ बोनसको क्यालकुलेसन्स यो प्लानको यो चेन्जिङको हिसाबले आएको छ। भने बाँकी लिडरसिप ओभरराइडिङ बोनस पुरानो हिसाबले अथवा त्यसमा के क्यालकुलेसन यदि तपाईँ बुझ्न चाहनु त्यसमा अलिकति स्लाइटली चेन्ज हो। यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँले आई बटनमा क्लिक गरेर लिडरसिप ओभरराइडिङ बोनसको बारेमा पनि तपाईँले जान्न सक्नुहुनेछ। भने त्यस्तै कार फन्ड एज it is हो, कार फन्ड के हो, कस्तो हो, यो कति आउँछ, कसरी आउँछ, यसको लागि पनि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। भने हाउस फन्ड पनि as it is, travel fund पनि सेम नै हो।
हाउस फन्ड पनि सेम हो, अनि त्यसपछि इलिट क्लब बोनस पनि करिब करिब सेम नै हो। यो सम्पूर्णको बारेमा सायद मैले 5वटा I button भनिसकेँ। बाँकी तपाईँले सम्पूर्ण बोनसको लागि जुन बोनसवाला तपाईँको प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर तपाईँले बोनसवाला प्लेलिस्टलाई हेर्नुभयो भने यो सम्पूर्ण बोनसको बारेमा मैले त्यसमा डिटेल्समा अवगत गराएको छु। भने साथीहरू, यो सामान्यतया मेजर चेन्जेस आएको भनेको टिम बिल्डिङ बोनसमा हो एउटा, अनि त्यसपछि लिडरसिप ओभरराइडिङ बोनसमा हो। यसको बारेमा मैले तपाईँलाई अवगत गराएँ। यदि यसमा पनि अझै कुनै कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर तपाईँले सोध्न सक्नुहुनेछ। सायद तपाईँले बुझ्नुभयो। बाँकी फेरि अन्य कुनै पनि अपडेट्स लिएर फेरि म बाँकी अन्य भिडियोमा आउनेछु। तबसम्मको लागि यदि वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.